आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। 1 नम्बर प्रदेश इसाई समाज।
Hello check check. Hello check.
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडर, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव 2019 को सुखद अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
गर्दाखेरि
एक नम्बर प्रदेश इसाई समाज।
खिचिराख्नु कि त्यहाँ आफै फोकस गर्छ क्या।
स्लोली
अँ, आफै फोकस गर्छ क्या।
म त बिचतिर
होइन, त्यो यसरी गर्दाखेरि उसले फोकस गर्छ कि, यसरी यति थिच्दाखेरि फोकस गर्छ होइन, अनि आफै खिच्छ।
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडर, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
ट्राई गर न।
संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव 2019 को सुखद अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा
यसरी चाहिँ अलि राम्रो त आउने। को आउँदै आएको के गरेर खिच्नु होला?
यस्तै हो त।
भिडियो।
अँ, के जिपाती घुम्छ।
गाडी रोक्दैन त आएको।
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ।
ओ सिक्नुहोस्। उचाइहरूबाट परमेश्वर,
परमेश्वरको स्तुति गर,
तराईका मैदानहरूबाट
उहाँको प्रशंसा गर।
स्वर्गदूतहरू साथ मिलेर
परमेश्वरको स्तुति गर,
चम्किला तारा झिलमिलाउँदै फेरि माथि पहाडको उचाइहरूबाट
उहाँको प्रशंसा गर। परमेश्वरको स्तुति गर,
तराईका मैदानहरूबाट
उहाँको प्रशंसा गर।
स्वर्गदूतहरू साथ मिलेर
परमेश्वरको स्तुति गर,
चम्किला तारा झिलमिलाउँदै।
उहाँको प्रशंसा गर।
आकाशमाथिका पानी र गहिरा सागर चढाउँदै येशूलाई महिमा र आदर। बिजुली असिना हिउँ अनि बादल, झ्याली र सारङ्गी वीणा अनि मादल, आकाशमाथिका पानी र गहिरा सागर, चढाउँदै येशूलाई महिमा र आदर। बिजुली असिना हिउँ अनि बादल, झ्याली र सारङ्गी वीणा अनि मादल। फलफलाउने वृक्षहरूले, रङबिरङ्गी फुलहरूले, भरोसा येशूमा राख्दै उडी हिँड्ने पंक्षीहरूले, फलफलाउने वृक्षहरूले, रङबिरङ्गी फुलहरूले, भरोसा येशूमा राख्दै उडी हिँड्ने पंक्षीहरूले। ओ ओ ओ ओ हे ओ ओ ओ हे ओ ओ ओ हे ओ ओ ओ। राजा अनि राजकुमारहरूले,
परमेश्वरको स्तुति गर,
हुर्किएका छोरा र छोरीले,
उहाँको प्रशंसा गर,
थुमासँगै भोज खान पाउनेले,
परमेश्वरको स्तुति गर,
उहाँसँगै पिरती लाउनेले,
उहाँको प्रशंसा गर।
राजा अनि राजकुमारहरूले,
परमेश्वरको स्तुति गर,
हुर्किएका छोरा र छोरीले,
उहाँको प्रशंसा गर,
थुमासँगै भोज खान पाउनेले,
परमेश्वरको स्तुति गर,
उहाँसँगै पिरती लाउनेले,
उहाँको प्रशंसा गर।
ओ ओ ओ ओ
नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु।
म तिमीहरूलाई बडो आनन्दको सुसमाचार।
के गरेको? स्टेज त साह्रो सानो भएछ। यो राखौँ न यार, टिचरमा काम दिँदैन नि। कहाँबाट खिच्नु?
उठिहेर आकाशैमा नयाँ तारा उदाएको, सुनिहेर बतासैले नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको,
अतिथिको रूपमा प्रदेश नम्बर 1 को मुख्यमन्त्री माननीय शेरधन राईज्यू उहाँको आगमन भएको छ। हामी सबैजना मिलेर उहाँलाई जोरदारसँगले तालीले हामी स्वागत गर्नेछौँ। प्रदेश नम्बर 1 को हाम्रो अभिभावक, हाम्रो आदरणीय अभिभावकको आगमन भएको छ आजको प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 1 को मुख्यमन्त्री माननीय श्री शेरधन राईज्यूलाई हामी हृदयबाट स्वागत गर्दछौँ र हामी सबैजना उठेर उहाँलाई फेरि तालीको गडगडाहटले हामी स्वागत गर्नेछौँ। र आजको यस बृहत ख्रिसमस महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रमको सुरुको प्रार्थना गरिदिनको निम्ति हाम्रो रेभरेन्ड एन्डी थुलुङज्यूलाई म अगाडि निम्त्याउँदछु। उहाँको प्रार्थनाद्वारा आजको।
हेर सुनौलो बिहान आयो, आयो दिन परिवर्तनको, बिर्सौँ सबै आफ्नो रिसलाई। तिमीलाई यो चुनौती छ, अघि यो देश लानु छ, सबै बाधा हटाउनु छ। हृदयमा उमङ्ग छ, हामीमा जोस छ, बढाउनु अघि यो देशलाई बनाउनु छ नयाँ नेपाल। तिमीलाई यो चुनौती छ, अघि यो देश लानु छ, सबै बाधा हटाउनु छ। अघि बढ्नु छ, अघि यो देश लानु छ, सबै बाधा हटाउनु छ। हृदयमा उमङ्ग छ, छातीमा जोस छ, बढाउनु अघि यो देशलाई बनाउनु छ नयाँ नेपाल।
ख्रीष्टको जीवन उकाली, शान्ति सुरक्षा प्रेमको कहानी। येशू ख्रीष्टको जीवन उकाली, शान्ति सुरक्षा प्रेमको कहानी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि। ला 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 ला, लै लै ला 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 ला, लै लै लै। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवनको खबरी। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त प्रेमको कहानी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, मेचीदेखि मेचीदेखि महाकाली हो, मेचीदेखि महाकाली। ला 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 ला, लैभरि लैभरि लै, ला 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 ला, लैभरि लैभरि लै लै।
सबैजना
पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, नेपालदेखि नेपालदेखि संसारभरि हो, नेपालदेखि संसारभरि हो, गाउँ सहर वरिपरि हो, मेचीदेखि महाकाली हो, नेपालदेखि संसारभरि। ला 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 ला, लैभरि लैभरि लै लै लै, ला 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 ला, लैभरि लैभरि लै लै लै। ओहो आहा, पछाडि पछाडि चाहिँ हाम्रो ग्रुपको होइन कि क्या हो है, यतापट्टिको चाहिँ होइन क्या हाम्रो ग्रुपको? ल है त हजुरहरू, ल है हजुरहरू, ल है त फेरि एकचोटि सबै ठाउँमा एक लास्ट चान्स त दिँदैन, तर यहाँ चाहिँ दिनै पर्यो है। ओहो साँच्चीकै एकदमै मिठो सुनिएको छ यो ओहो आहा भन्ने सन्देश यस गीतमा छ। अनि तपाईँले यस गीतलाई सुन्दै जब ओहो भन्ने पार्ट आउँछ, तपाईँहरूको पार्ट चाहिँ के? आहा। ल है त जाउँ है त। ओहो आहा, ओहो आहा, ओहो आहा, सबै ओहो आहा। आए आए येशू संसारमा आए, गए है हाम्रो पाप मेटी गए। ओहो आहा, ओहो।
सबको दुःख भुल्न संसारमा आए, हामी सबको दुःख भुल्न संसारमा आए, बाटो सत्य जीवन सबै एकै ठाउँमा ल्याए, एकै ठाउँमा ल्याए मुक्तिदाता येशू राजा हाम्रो माझ मुक्ति बनी आए, मुक्ति बनी आए, मुक्ति बनी आए। सबैजना ओहो आहा, ओहो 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 ओहो। संसारमा आए, गए है हाम्रो पाप मेटी गए।
बृहत क्रिसमस महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम समारोहका श्रद्धेय अध्यक्षज्यू, प्रदेशसभाका मान्य सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यस महोत्सव आयोजक मूल समारोह समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न क्षेत्रबाट उद्योग व्यापार व्यवसाय लगायतबाट उपस्थित हुनुहुने विशिष्ट महानुभावहरू, तमाम इसाई धर्मावलम्बी र गैर इसाई धर्मावलम्बी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो भव्य महोत्सव असाध्य सफलतापूर्वक उत्साहपूर्वक सम्पन्न हुन सकोस् म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै नजिकै क्रिसमस डे आइराखेको छ, त्यो अवसर पनि यहाँ जोडेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखिएको छ। म यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा अनि सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशभित्र देश बाहिर रहनुभएको छ, सबैमा सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्धिका निम्ति म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, हामी नेपाली हाम्रो नेपाल। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहु भौगोलिक विविधतायुक्त देश हो। विविधता नै नेपालको ओरिजिनल परिचय हो। विविधता नै हाम्रो वास्तविक परिचय हो। विविधता नै हाम्रो सुन्दरता हो। विविधता नै हाम्रो गौरव हो। विविधता नै हाम्रो शान हो। विविधता नै हाम्रो मान हो। यो विविधतायुक्त पहिचानको संरक्षण यसको विकास र सम्वर्धन हुन नसक्दा हामीहरूको, नेपाल राष्ट्रको, नेपालीहरूको अस्तित्व रहन सक्दैन। यसरी हामी असाध्यै गौरवशाली छौँ, हामी असाध्यै भाग्यमानी छौँ। संसारमा नेपाल मात्रै त्यस्तो मुलुक छ जुन मुलुक हिमाल, पहाड र तराईले जोडिएको मुलुक छ। नेपाल मात्रै त्यस्तो मुलुक छ जुन मुलुकमा 125 भन्दा बढी जात जातिहरू मिलेर बसेका छन्। नेपाल मात्रै त्यस्तो मुलुक छ जहाँ 123 भन्दा बढी भाषाभाषी बोल्ने नेपालीहरू मिलेर बसेका छन्। नेपाल मात्रै त्यस्तो मुलुक हो नेपालीहरूको बीचमा गहिरो सामाजिक सद्भाव भएको, सामाजिक सहिष्णुता कायम भएको, आपसी प्रेम, आपसी विश्वास, आपसी सम्मान र आपसमा सहकार्य भएको एउटा त्यस्तो मुलुक हो। आज संसारको ध्यान नेपालले तानिराखेको छ, हामीले तानिराखेका छौँ। आज संसारका जुनसुकै मुलुकहरूले पनि नेपालका बारेमा चासो राखिराखेका छन्, नेपालका बारेमा उनीहरूले अध्ययन गरिराखेका छन् र आज नेपालभित्र विश्वका मानिसहरू नजिकबाट नेपाललाई बुझ्नको लागि, नजिकबाट नेपाललाई हेर्नको निम्ति, नजिकबाट नेपालबाट धेरै कुराहरू सिक्नको लागि आज विदेशीहरूको ओहिरो लागिराखेको छ। यस प्रकार भन्न सकिन्छ कि संसारकै एउटा त्यस्तो देश नेपाल, जो संसारमै एउटा अनुसन्धानको एउटा मूल थलो बनिरहेको छ, बन्न लागिराखेको छ। आज धर्मको नाममा, जातको नाममा, भाषाको नाममा, भूगोलको नाममा दुनियाँका अनेक मुलुकहरूमा युद्ध गरिराखेका छन्, मारकाट गरिराखेका छन्। आज अनेक द्वन्द्व भइराखेको छ। तर नेपाल नै त्यस्तो देश हो जहाँ सबै जात, भाषा र धर्म र समुदायका नागरिकहरू असाध्यै मिलेर बसेका छन्। असाध्यै गहिरो सामाजिक सद्भाव छ, सहिष्णुता छ, आपसी प्रेम छ, विश्वास छ, सम्मान छ। यसकारण नेपाल आज दुनियाँकै लागि एउटा रिसर्च सेन्टर बन्न लागेको छ, एउटा अनुसन्धानको मूल थलो बन्न लागिराखेको छ। हामीले लामो सङ्घर्ष गऱ्यौँ, देशमा थुप्रै रगत बग्यो, थुप्रै बलिदान गर्नु पर्यो। आज त्यही रगत, त्यही पसिना, त्यही बलिदानको फलस्वरूप धेरै ठुलो राजनीतिक एउटा परिवर्तन ल्याउन हामी सफल भएका छौँ। त्यो तपाईँ हाम्रो सुझबुझले, तपाईँ हाम्रो विवेकले, तपाईँ हाम्रो सङ्घर्षले, तपाईँ हाम्रो बलिदानले आज यो सफलता आर्जन भएको हो। यो सफलता प्राप्त गर्नुका पछाडि आज तपाईँ हामी चाहे जुनसुकै धर्ममा आस्था राखौँ, जुनसुकै जाति समुदायका हौँ, जुनसुकै संस्कृतिका हौँ, जुनसुकै भूगोलमा बसेका हौँ, तर नेपाल राष्ट्रको निम्ति नेपाललाई सक्लो राष्ट्रको रूपमा जहिले पनि खडा राख्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले लड्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ। परिणामस्वरूप राजनैतिक क्रान्ति सम्पन्न गरेर आज हामी आर्थिक समृद्धि हासिल गर्ने एउटा नयाँ युगमा, नौलो युगमा हामी प्रवेश गरेका छौँ। यो युग हाम्रो युग हो, हामीले ल्याएको युग हो। अब यो युगको नेतृत्व गर्ने जिम्मेदारी हाम्रो काँधमा छ। नयाँ इतिहासको रचना गर्ने जिम्मेदारी हाम्रो काँधमा छ। नयाँ नेपाल निर्माण गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। आज हामीहरूको बिचमा एक मात्र, एउटै मात्रै सपना छ, एउटै मात्रै ध्येय छ, एउटै मात्रै हाम्रो लक्ष्य छ, एउटै मात्रै उद्देश्य छ। त्यो भनेको समृद्ध नेपाल र सुखी नेपालीको साझा चाहना पुरा गर्ने एक मात्र हाम्रो लक्ष्य हो, एक मात्र गन्तव्य हो।
एकमात्र हाम्रो ध्येय हो। आज त्यस साझा सपनालाई पुरा गर्नको निम्ति विशाल मैदानमा तपाईँ हामी भेला भएका छौँ। विशाल एउटा राजमार्गमा तपाईँ हामी जम्मा हुन आइपुगेका छौँ। हिजो हाम्रो नेपाली समाज अनेकन बाटाहरूमा अल्मलियो, हामीहरू अल्मल्यौँ। नेपाली राजनीति पनि अनेक बातमा, अनेक विचारमा, अनेक नाममा विभाजित भयो, अल्मलियो। तर आज अलमलको अवस्था छैन। तपाईँ हामी हिजोको त्यो अलमलको अवस्थाबाट एउटा खुल्ला मैदानमा आइपुगेका छौँ, एउटा विशाल राजमार्गमा आइपुगेका छौँ। अब हामीले दुविधामा बस्नुपर्ने, काहीँ गोरेटो र गोरेटोहरूमा फस्नुपर्ने, काहीँ अलमलमा पर्नुपर्ने, तडपिनुपर्ने, भय र त्रासमा बस्नुपर्ने अवस्था यति बेला छैन। विगतमा नेपाललाई नेपालको रूपमा रहन नदिनको निम्ति अनेकन प्रयासहरू नभएका होइनन्। जातका नाममा, क्षेत्रका नाममा, भूगोलका नाममा, धर्मका नाममा हामीलाई विभाजित गर्नको निम्ति, हामीलाई टुक्रा टुक्रा बनाउनको निम्ति अनेकन प्रयासहरू नभएका होइनन्। तर हामी नेपाली मात्रको सुझबुझका कारण, हाम्रो विवेकका कारण, हाम्रो समझदारीका कारण हामी जहिले पनि नेपाल राष्ट्रलाई शिरमा राखेर नेपाललाई सक्लो राष्ट्रको रूपमा हामीले उभ्याउनको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ, हामीले बलिदान गऱ्यौँ। फलस्वरूप आज सक्लो नेपाल राष्ट्रको नागरिक बन्न तपाईँ हामी सफल भएका छौँ। हामी त्यस प्रकार आज शिर ठाडो पारेर हामी उभिन सफल भएका छौँ। हामीले सङ्घर्ष गरेर, हामीले बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरूलाई हामीले संस्थागत गर्ने काम गरेका छौँ। दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाट हामीले ती सफलताहरूलाई, ती उपलब्धिहरूलाई हामीले लिपिबद्ध गरेका छौँ। हामीले त्यसलाई संस्थागत गरेका छौँ। हामीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र हामीले घोषणा गरेका छौँ। हामीले हाम्रो संविधानको माध्यमबाट हामीले नेपाली जनताहरूलाई पहिलोपटक देशका मालिक बनाउने काम गरेका छौँ। आज जनताको हातमा सम्पूर्ण अधिकार निहित छ। नेपाल राष्ट्रलाई कस्तो राष्ट्र बनाउने, कुन बाटोमा हिँड्ने, हामी कसरी अधिकार सम्पन्न बन्ने, यो सम्पूर्ण अधिकार आज तपाईँहरू हातमा छ। आज त्यो अधिकार जनताको हातमा निहित छ। यसरी नेपाल राष्ट्रको भाग्य र भविष्यको फैसला गर्ने अधिकार आज हाम्रो हातमा छ। आज त्यही अधिकारको प्रयोग गरेर, संविधानद्वारा प्रदत्त भएको अधिकार प्रयोग गरेर हामीले हाम्रो मूल बाटोमा सरिक भएर पाइला राखेर हामीले निर्वाचनहरूमा भाग लिएर तीनटा तहमा सरकार निर्माण गरेर यति बेला हामी समृद्धिको यात्रामा सहभागी बनिराखेका छौँ। हामीले हाम्रो विकासको लागि, हाम्रो समृद्धिको लागि, हाम्रो पहिचानको लागि, हाम्रो धर्म रक्षाको लागि, हाम्रो आस्था रक्षाको लागि अनि हाम्रो नेतृत्व, हाम्रो पहुँच, हाम्रो प्रतिनिधि सहभागिताको सुनिश्चितताको निम्ति हामीले बिल्कुलै फराकिलो, बिल्कुलै नौलो बाटो हामीले रोजेका छौँ। त्यो बाटो भनेको सङ्घीयताको बाटो हो। त्यो बाटो सङ्घीय प्रणालीको बाटो हो। सङ्घीयताको बाटोको माध्यमबाट नै हाम्रो समृद्धि सम्भव छ, हाम्रो विकास सम्भव छ। नेपाल राष्ट्रको भविष्य सङ्घीय बाटो भएर मात्रै उज्यालो हुन सक्दछ। हामीले यस प्रकार सङ्घीयताको बाटो रोजेका हौँ, सङ्घीय प्रणाली हामीले अवलम्बन गरेका हौँ। सङ्घीयताले मात्रै हिमाल पहाड तराईलाई बलियो रूपमा जोड्न सक्दछ। सबै जात जातिहरूलाई, सबै भाषा भाषीहरूलाई, सबै धर्मावलम्बीहरूलाई, सबै संस्कार संस्कृति मान्ने समुदायहरूलाई, सबै भूगोलमा बस्ने नेपालीहरूलाई सङ्घीय प्रणालीले मात्रै एउटै मालामा उन्न सक्दछ। हामीले यो ठहरका साथ सङ्घीय प्रणाली हामीले रोजेका हौँ, सङ्घीयताको बाटो रोजेका हौँ। समाजमा अनेक असमानताका विभेदका खाडलहरू अहिले पनि छन्। ती खाडलहरू सङ्घीयताले मात्रै पुर्न सक्दछ। सङ्घीयताको बाटोले मात्रै ती विभेदका खाडलहरूलाई पुर्न सक्दछ। हामीले यो ठहरका साथमा सङ्घीयताको बाटो रोजेका हौँ। यसरी हामीले सङ्घीय प्रणाली रोज्नुको तात्पर्य भनेको जनतालाई राज्यका सबै सुविधाहरूबाट, अवसरहरूबाट, सेवाहरूबाट घर दैलोमा सहज ढङ्गबाट, छरितो ढङ्गबाट नागरिकहरूलाई जोड्न सकिन्छ। त्यसका निम्ति हामीले सङ्घीय प्रणाली हामीले रोजेका हौँ, सङ्घीयताको बाटो हामीले रोजेका हौँ। यसरी यो बाटोमा हिँड्दै गर्दा आज जुनसुकै धर्ममा हामी आस्था राखौँ, जुनसुकै विचारमा हामी आस्था राखौँ, तर हाम्रो एउटै हाम्रो मूल मन्त्र हो, मूल एउटा हाम्रो ध्येय हो, मूल चाहना हो कि मानव मानव बीचमा हाम्रो बलियो एकता कायम हुनु पर्यो। आज समाजमा, नेपाली समाजमा मात्र होइन, दुनियाँमा शान्ति कायम हुनु पर्यो। अनि हामीले मानव एकता र विश्व शान्तिको कामना गर्दै मानव सुखको निम्ति, मानव समृद्धिको निम्ति हामीले आस्था राख्ने, विचार विमर्श गर्ने अनि सुख प्राप्तिको निम्ति अनि खुसी प्राप्त गर्नको निम्ति हामीले राम्रो धर्ममा, राम्रो कर्ममा, राम्रो विचारमा अग्रसर हुने एउटा ध्येयका साथमा नै आज हामीहरू अगाडि बढिराखेका छौँ। इसाई धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू रात दिन त्यही कामना गरिरहनु भएको छ, शान्तिको कामना, त्यही कामना गरिरहनु भएको छ, मानव एकताको कामना, त्यही कामना गरिरहनु भएको छ, सद्विचारको कामना, सद्धर्मको कामना, सत्कर्मको कामना। त्यसबाट मात्रै समाज सभ्य हुन्छ, सुसंस्कारयुक्त हुन्छ, समाज एउटा स्वस्थ हुन्छ। त्यसका निम्ति नै आज हामीहरूले आफ्ना आफ्ना आस्था, आफ्ना आफ्ना विचारहरूमा हामी अगाडि बढिराखेका छौँ। यसले हाम्रो समाजलाई समृद्ध बनाउँछ, विकसित बनाउँछ, त्यसले सुसंस्कारयुक्त बनाउँछ, स्वस्थ बनाउँछ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हामीले तय गरेका छौँ। यो त्यत्तिकै पुरा हुँदैन। जब हामी सद्धर्मबाट, जब हामी सत्कर्मबाट, सद्विचारबाट प्रेरित भएर, त्यसबाट निर्देशित भएर हामी सही कर्ममा हामी लाग्न सक्छौँ, हाम्रो समय हामी त्यसरी खर्च गर्न सक्छौँ, तब मात्रै समृद्ध नेपाल र सुखी नेपालीको चाहना पुरा हुन्छ। त्यसैले यहाँहरूलाई म पूर्ण विश्वास दिलाउन चाहन्छु। अघि उद्घोषक महोदयले भन्दै हुनुहुन्थ्यो कि हामीलाई अलिकति तेस्रो दर्जाको एउटा दृष्टिबाट हेर्न खोजियो कि हेर्न थालियो कि भन्ने एउटा आशंका यहाँ व्यक्त गर्नुभएको मैले सुने। म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रो संविधानले, हाम्रो मुलुकले, आजको तीनटा तहका सरकारले त्यो दृष्टि बिल्कुलै राख्दैनन्, त्यो राख्न हुँदैन, हामी राख्दैनौँ। यो विश्वास म तपाईँहरूको निम्ति दिलाउन चाहन्छु। कम्तीमा पनि यो प्रदेशमा जुनसुकै धर्ममा आस्था राख्ने, जुनसुकै जाति, जुनसुकै भाषा, जुनसुकै संस्कार संस्कृति मान्ने कुनै पनि नागरिकहरूलाई कुनै पनि प्रकारको भेदभाव हुने छैन भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। हामी नीतिहरू बनाउँदैछौँ, हामी कानुनहरू बनाउँदैछौँ, हामी संरचनाहरू हामी तयार गर्दैछौँ। सबैलाई हामी यस्तो वातावरण बनाउन चाहन्छौँ कि सबैलाई आजको नेपालको विकासमा, नेपालको समृद्धिमा सहज ढङ्गले जोडिनको निम्ति, हातेमालो गर्नको निम्ति योगदान गर्ने एउटा राम्रो वातावरणको निम्ति प्रदेश सरकारले उपयुक्त, सहज र राम्रो वातावरण बनाउने छ भन्ने कुरा पनि म तपाईँहरू बिचमा राख्न चाहन्छु। यसरी यति बेला हामी असाध्यै उज्यालो एउटा बाटोमा, फराकिलो बाटोमा पाइला राखेर हामी हिँडिराखेका छौँ। हाम्रो कामना छ, हाम्रो चाहना छ, हाम्रो एउटै उद्देश्य छ कि नेपाल राष्ट्र सक्लो राष्ट्र, नेपाल राष्ट्र बलियो राष्ट्र, नेपाल राष्ट्र विकसित र समृद्ध राष्ट्र हामी यो निर्माण गर्न चाहन्छौँ। र अब खुसी बाँड्ने, सुख प्राप्त गर्ने भन्दा अर्को हाम्रो ध्येय छैन, अर्को हाम्रो लक्ष्य छैन। अब कुनै बाटाहरू अब हाम्रा फरक उद्देश्यका निम्ति हुने छैनन्। एउटै मात्रै हाम्रो बाटो हुनेछ, एउटै मात्रै हाम्रो मूल मन्त्र हुनेछ, एउटै मात्रै हाम्रो साझा एउटा चाहना हुनेछ। त्यो भनेको सुख अनि शान्ति अनि समृद्धि हासिल गर्ने, प्राप्त गर्ने, यो मात्रै हाम्रो ध्येय हो। नेपाल नै त्यस्तो मुलुक हो जसले संसारलाई पनि दिशानिर्देश गरिराखेको छ, संसारलाई मार्गदर्शन गरिराखेको छ कि आज दुनियाँमा मानव जाति, मानव एकताका निम्ति, विश्व शान्तिका निम्ति आज उर्लिराखेको छ। आज त्यो उर्लदो जनमतले अमेरिका आज कामिराखेको छ। आज अमेरिकाका शासकहरू घुँडा टेक्न बाध्य भइराखेका छन्, उत्तर कोरियाका शासकहरू पनि सोच्न बाध्य बनिराखेका छन्। यसरी विश्व जनमत आज शान्तिको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सुखको पक्षमा उर्लिराखेको छ। त्यो उर्लदो जनमत नेपालबाट प्रेरित भइराखेको छ, नेपालबाट सिकिराखेको छ। किनभने हामीले ठुल्ठुला कालखण्डहरू बेहोर्दै हामी आयौँ, अनेक द्वन्द्वहरूको सामना गर्दै आयौँ, तर आफ्नो काबुमा राखेर सबै द्वन्द्वहरूलाई व्यवस्थापन गर्दै सही एउटा मूल बाटोमा सबैलाई लिएर आउँदै आज 3 करोड नेपाली जनताहरूलाई एउटै मैदानमा उभिने विशाल राजमार्गमा 3 करोड नेपाली जनताहरूलाई एउटै यात्रामा सरिक गराउने एउटा महान नेपाली जनता तपाईँ हामी आज सुन्दर नेपाल निर्माण गर्ने साझा सपनाका साथमा अगाडि बढिराखेका छौँ। त्यसैले यहाँहरूले यो महोत्सवको आयोजना गरेर त्यही कामना गरिरहनु भएको छ। क्रिसमस डे आउँदैछ, त्यो डेलाई भव्य बनाउनको निम्ति र त्यस मार्फत पनि नेपाल राष्ट्र निर्माणमा कसरी योगदान गर्न सकिन्छ, कसरी भूमिका खेल्न सकिन्छ, कसरी वातावरण प्राप्त गर्न सकिन्छ, त्यसका निम्ति नै कामना गर्दै त्यसको तयारीमा यहाँहरू जुटिरहनु भएको छ। म त्यसका निमित्त पनि यहाँहरूलाई म शुभकामना भन्न चाहन्छु र यहाँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु कि आगामी दिनहरूमा यहाँहरूसँग समेत बसेर, यहाँहरूसँग समेत छलफल र परामर्श गरेर आवश्यक नीतिहरू तर्जुमा गर्ने काम हामी गर्दै जानेछौँ भन्ने कुरा समेत राखेर यो महोत्सव असाध्यै भव्यताका साथ सम्पन्न हुन सकोस्, सफल हुन सकोस्। फेरि क्रिसमस डेको अवसरमा यहाँहरूप्रति सुख, शान्ति र समृद्धिको कामना गर्दै मेरो संक्षिप्त भनाइलाई म टुङ्ग्याउन चाहन्छु, बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यस्तै अब क्रिस्चियन धर्मको जन्म कहीँ भयो होला, अब आयो, राम्रो लाग्यो, मानियो, त्यसको मतलब विदेशी भइयो। यो त महा महा लङ्गुर सङ्कीर्ण विचार बोकेको मान्छेले मात्रै भन्छ हौ, महा कट्टरपन्थीले मात्रै भन्छ। अलिकति बुझेको, यो दिमाग अलिकति खुलेको, अलिकति देश विदेश जानेको बुझेको यसले भन्दैन। यो पट मूर्खले भन्ने कुरो हो। त्यसो भए त्यतापट्टि ध्यान नदिनुहोस्। तपाईँ लामो बाटो हिँड्नुहुन्छ, बाटो बाटोमा खिच्चा कुकुरले भ्याउ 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 गरेर भुक्छ। सबैले ढुङ्गा ठोक्दै हिँड्नुभयो भने तपाईँको गन्तव्य ठाउँमा पुग्न सक्नुहुन्छ? सक्नुहुन्न। ए भुक्दै गर्छ, छ्या छ्या गर्ने हिँड्ने हो। त्यसो भएको हुनाले तपाईँलाई दुख मनाउ नगर्नुहोस्। भन्नेले भन्छन्, बुझेर भन्छन्, नबुझेर भन्छन्, भन्ने भनिरहन्। यसरी लिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी कम्युनिस्टहरूलाई पनि हिजोको दिनमा पञ्चायतको विरुद्धमा भूमिगत हिँड्दाखेरि अन्डरग्राउन्ड बस्थ्यौँ, जनताको घरमा लुकेर बस्थ्यौँ। त्यहाँ नबुझ्नेहरूले यो वैद्यले कहाँ ज्यान मारेर आएर लुकेको छ कि, कसैको बुढी भगाएर आएको हो कि, यो भाते वैद्य भन्थे। टेर्यौँ न। त्यस्ता भन्नेहरूलाई सम्झायौँ, बुझायौँ, यस्तो पो त हामी त यसरी लागेको हो, यसरी जानुपर्छ, हाम्रो सिद्धान्त यस्तो हो, नीति यस्तो हो। निरङ्कुश पञ्चायतको विरुद्धमा लागेका छौँ। यो निरङ्कुश पञ्चायतले हामीलाई बाँची खानु दिएन, देश विकास गर्नु दिएन। त्यसो भएको हुनाले हामी लागेको भनेपछि पछि सबै उहाँहरू नै कार्यकर्ता, दुश्मनदेखि जोगाउने उहाँहरू नै। पुलिस आउनु, यहाँ पुलिस साथीहरू त्यस बेलाको हुनुहुन्न है, त्यस बेलाको पुलिसले भेट्यो भने ठोकिहाल्थ्यो। पर पुलिस आयो भने आयो आयो पुलिस लुक्नुहोस् तपाईँहरू भनेर अघि जनताले लुकाइहाल्थे। त्यसो भएको हुनाले सुरु सुरुमा त्यस्तो हुन्छ पनि, तर बिस्तारै बुझ्दै गएपछि अब यो सबै त्यस्तो होइन रहेछ भन्ने कुरो थाहा हुन्छ। किनकि मलाई थाहा छ 44-45 तिर हाम्रो दानियलज्यूसँग भेट भएको हो। उहाँहरू पनि भूमिगत भूमिगत धर्म प्रचार गर्नुहुन्थ्यो, हामी पनि भूमिगत भूमिगत राजनीति गर्थ्यौँ क्या, डराउने पञ्चायतसँगै।
उहाँलाई पनि डर पञ्चायतसँग, मलाई पनि डर पञ्चायतसँग, मिल्यौँ हौ, ठ्याक्कै मिल्यौँ। अनि उहाँहरूले हामीलाई गर्नुपर्ने ठाउँमा संरक्षण गर्नुभयो, हामीले गर्नुपर्ने ठाउँमा संरक्षण उहाँहरूले गर्यौँ। यसरी मिल्दै आयौँ। 46 साल पश्चात भौदल आयो, खुल्ला भयो र आफ्नो गतिविधिहरू खुल्ला गर्दै ल्याउने सन्दर्भमा यति यतिबाट यति धेरै भइसक्नु भएछ। बाफरे, यो केही नभएको भए त किन लाग्थ्यो नि, यसमा केही छ र न लाग्नुभयो। अब म त यसमा अलिक अलि नि, सबै त मिल्दैन, आधा जति त झन्डै मिल्छ कम्युनिस्टको सिद्धान्त नीति कार्यक्रमसँग। जस्तो उदाहरणको रूपमा जातपात छैन, यहाँ भेदभाव छैन, महिला पुरुषमा भेदभाव छैन, सादा सरल। तपाईँहरूको कार्यक्रम यहाँ हेर्दाखेरि यति सरल, चर्चमा पनि जान्छु घरिघरि, त्यसको मतलब प्रार्थना गर्नु होइन, कार्यक्रममा जान्छु, त्यहाँ पनि अत्यन्त सरल पूजा आजा हुन्छ, दियो पनि बल्दैन, धुप पनि बल्दैन, र पनि यीशु ख्रीष्ट खुसी नै हुन्छन् भन्छु म। तेल सादा सरल हुनुपर्छ भन्नेसँग हाम्रा इसाई साथीहरूको क्रियाकलाप मनपर्छ, मिल्छ क्या कम्युनिस्ट नीतिसँग। त्यसो भएको हुनाले मलाई मनपर्छ, तर म लाग्दिनँ। किन लाग्दिनँ? कम्युनिस्टले धर्म मान्दैनन्। धर्म नमानेपछि सबै धर्म समान, सबैलाई उत्तिकै न्याय दिन सकिन्छ। एउटा हिन्दू धर्मावलम्बीले क्रिस्चियनलाई न्याय गर्नु सक्ला? सक्दैन नि। एउटा न्यायाधीश चाहिँ कट्टर हिन्दू छ भने क्रिस्चियनको मुद्दा पर्यो भने क्रिस्चियनलाई राम्ररी न्याय देला? साह्रै नपत्याउँ, कता कता अलिकति साइड लगाएरै निर्णय गर्छ। यस्तो भएको छ, तपाईँहरूको अनुभवले यो बताएको छ होला। त्यसैले अघि भन्दै हुनुहुन्थ्यो कता कता दोस्रो दर्जाको नागरिक जस्तो पो कहीँ कहीँ त्यस्तो व्यवहार हुन्छ भन्नुभएको थियो अघि। तर संविधानले, कानुनले कसैलाई त्यसरी लाखापाखा भनेको छैन है, लाखापाखा भनेको छैन। तर त्यसको जिम्मेवार लिएर पदमा बस्ने व्यक्तिको सोचले कतै न्याय गर्दा, कतै सुविधा बाँडफाँड गर्दा, कतै केही गर्दाखेरि तलमाथि परेको हुन सक्छ। तर कानुनले, संविधानले कहीँ कसैलाई फरक पार्नु, विभेद पार्नु, तलमाथि पार्नु भनेको छैन। र तपाईहरूलाई कतै त्यस्तो भएको छ भने कानुनको ढोका ढकढक्याउनुहोस्, वकिल लाउनुहोस्, जहाँ तपाईँलाई अन्याय हो त्यहाँ चाहिँ जसले गर्यो त्यसलाई चाहिँ के भनेदेखि कानुनको दायरामा ल्याउने प्रयत्न गर्नुपर्छ। केहीले त्यसो नगरी त पनि लाग्दैनन् रहेछ। त्यसको प्रत्यक्ष उदाहरण धरानमा एउटा घटना। अब तामाङ, शेर्पा, भोटे आदिले त आफ्नो कुल पूजा गर्दाखेरि त गाईको मासु त ल्याउनु पर्छ, चाहिन्छ, पकाउनु पर्छ, चढाउनु पर्छ, जेनेमेने जेनेमेने गरेर खान्छन्। अब गोरुको मासु खाएछन्, तेरीमा राष्ट्रिय गाई जनावर खाने तँलाई लगेर जाके जेलमा। संविधानले त त्यो भनेको छैन, कानुनले त्यो भनेको छैन। अन्तमा वकिल कानुनी उपचार गर्दाखेरि छोड्नु पर्यो। छोडेर गएपछि फेरि धरानमा गएर सारालाई डाकेर दुईटा गोरुको पुलिसकै अगाडि ड्याङ ड्याङ काटेर भोज लाएर बधाएछ, लु पक्री पकोले लान्छस्, लु लैजाऊ भनेपछि हेरेको हेरै। अलिकति बेला बेला त्यसरी पनि सन्देश दिनुपर्छ। त्यसो भयो भने त्यो केही व्यक्तिहरू जसले राज्यको जिम्मेवारी लिएर बसेका छन् तिनीहरूको सनकले गर्दाखेरि अथवा तिनीहरूको कट्टरपन कुनैपट्टि एकपट्टि कट्टरपन छ भने अलिकति अनब्यालेन्स व्यवहार गर्नु खोज्छन्, त्यसको विरुद्धमा जुझ्नुपर्छ। तर कानुन र संविधानले सबैको समान हकित संरक्षण गरेको छ। त्यसो भएको हुनाले नडराउनुहोस् भनेर अघि मुख्यमन्त्रीज्यू जो हाम्रो प्रदेश नम्बर 1 का अभिभावक हुनुहुन्छ उहाँले भनिसक्नु भएको छ। र त्यस्तो केही भयो भने डाइरेक्ट उहाँलाई फोन गर्नु पनि सक्नुहुन्छ। उहाँले सार्वजनिक रूपमा नै आफ्नो फोन नम्बर दिनुभएको छ। कहीँ भ्रष्टाचार भयो भने त्यसको सूचना दिनुहोस्, कसैले अन्याय अत्याचार भयो भने, कसैले धर्ममा विभेद गर्यो भने, जातपातमा विभेद गर्यो भने डाइरेक्ट मलाई फोन गर्नुहोस् भनेर उहाँले सार्वजनिक रूपले आफ्नो नम्बर दिनुभएको छ। तपाईँहरू पनि गर्न सक्नुहोस्, हामी सभासदहरूलाई गर्नुहोस्, मेयरलाई गर्नुहोस्, आफ्नो क्षेत्रको स्थानीय सरकारमा जानुहोस्, न्याय पाइन्छ। त्यसले गर्दाखेरि 2 नम्बरको नागरिक होइनौँ, हामी 1 नम्बर हौँ भनेर तपाईँहरूले आफ्नो उपचार पनि खोज्नुपर्छ। यो निवेदन गर्न चाहन्छु। अब मलाई 5 मिनटको भन्नुभएको थियो, अलि लामो गइगयो। अब त्यसो भएको हुनाले म मात्रै यो हाम्रो क्रिसमस उत्सव सफल भइसकेको छ, पुनः पनि सफलताको शुभकामना दिन चाहन्छु र आइरहेको क्रिसमसमा मिठो मिठो खाउँ, राम्रो राम्रो नाना लाउँ, सुखी समृद्धि बनौँ, यही कामनाका साथ मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय मसीह।